विशेष गरी हामीले जम्मा चारवटा प्रस्ताव आज पास गरेको छौँ। चारवटा प्रस्ताव। एउटा प्रस्ताव हो छुटेको 12 जात गोष्ठीलाई हामी जनजातिका मान्यता दिलाउँछौँ। हामीले यसमा काम थालिसकेका छौँ। High level Sikkim state high level कमिटीले इथ्नोग्राफिक रिपोर्ट बुझाइसकेको छ। अनि सिक्किम विधानसभामा लिम्बू तामाङको आसन आरक्षण गर्ने पनि हामीले काम थालिसकेका छौँ। अनि 17औँ कर्मापा उगेन थिन्ले दोर्जीलाई सिक्किम भ्रमण सुनिश्चित गर्नका निम्ति सरकार प्रतिबद्ध छ। हामीले काम थालेका छौँ। यो ढिलो अब तपाईँहरू बेसी पर्खिनु पर्दैन। म आज यो मञ्चबाट तपाईँलाई भन्न चाहन्छु अनि विश्वासको साथमा भन्न चाहन्छु, उगेन थिन्ले दोर्जी सिक्किम आउन त्यति समय लाग्दैन। अब बस तपाईँले भन्नुहोस्, यो तपाईँहरूको योगदान, यो तपाईँहरूको सफलता हो। आज मैले तपाईँलाई विश्वासको साथमा तपाईँहरूको नेतालाई तपाईँले है विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँले गर्नुहोस् कि अब त्यति समय लाग्दैन। त्यस्तो प्रकारले तीनवटा भाषा, आदिम भाषा भोटिया, लेप्चा अनि लिम्बू भाषालाई संविधानको 8औं अनुसूचीमा मान्यता दिलाउने हामी कोसिस गर्छौँ, हामी काम गर्छौँ। यो भाषाले मान्यता पायो भने जसरी आज इन्द्रहाङ सुब्बाले नेपाली भाषामा बोल्न पाउँछ, त्यसरी नै यो भाषाले मान्यता पायो भने हामीले तल गएर दिल्लीमा पनि भोटेमा, लेप्चामा, लिम्बूमा बोल्न पाउँछ। हामीले काम थालेका छौँ। यो छ कुरा भनेदेखि अब।